न विधा प्रमातय तथा नभस्य भगम प्रकाशा भवन्ति भूपा न भवन्त्यनुक्रमात् एवं परे परमणि शक्तय तमो रजस्तमः सदन्ति प्रवाह तमेकमात्मानमशेषेदं कालं प्रदानं पुरुषं परेशं जातस्फुरं प्रवाह आत्मैकभावेन भजस्व मध्या
यथा नभस्य भवतः प्रकाशा भवन्ति भूपा न भवन्त्यनुक्रमात् परं स्वतेजा लोकप्रवाह सर्वभूतेषु
जनार्दन अपत सकलैषामदात्मन् विशरतमेतद्भावनो पौत निजजनवसरं वर्तमात्मनो य न सरति द्रवदसरसतानि नवजनां द्वेष्टं हरिधनात्मधनप्रियो रसत्यम् उतधनकृतकर्मणां मदर्ये उदयति पापमति जलेषु सत्सु श्रियमनुतरतिं तदपतिं युदांस यत्सुपूर्ण न
अपाहत त्वदीयतमे भावनो भूत निजजनवरतमात्मनो या द्रपदस्य न भजति पुंसि द्वेष्यां हरिधनात्मप्रियो रसाख्यं सुखधनकुलसमां भजति श्रियमनुतरतिं तदर्पितं विपदांश्च न भजति
कथमपि
भूमा कृतज्ञः
कथा मुनिः तन्मुखनिर्याणमेषो लोकमलामहं ये हरे निशगतं ध्यायस्तं तद् गतिं ययो एतद्
साविता प्रकलोक यो भूमि लोकमलापहं कीर्तनं श्रीकोवाच
निर्वटतमहं यो नारदाध्यात्मविद्यमधिगम्य पुनर्महिमुदा विवचने सुकमलात्मनं इमां
यो नारदोत्तमस्यापि इमां
वर्णितां चत्वारि सम्याजितपादसत्कथां प्रवेदभावो श्रुकलाकुलो मुने तदारमूर्धाचरणं
चत्वारि सम्याजितपादसत्कथां प्रवेदभावो श्रुकलाकुलो मुने तथारमूर्धाचरणमृदारे विदुर उवाच सोऽयमद्य महायोगिन् भवता करुणात्मना दर्शितास्मन् यत्र किञ्चन गोहरि।
दर्शितः समसर्पारो किञ्चन हरि।
श्रीशुक उवाच इत्यानम्य तमामन्त्र विदुरो गजशावयं स्वानां दिदृक्षुप्रययो ज्ञातीनां देवताशयः एताभ्यः शृणुयात् राजन् राज्ञां हर्यर्प्यात्मना आयुर्धनयशः स्वस्ति गतिर्मैश्वर्यमाप्नुयात्।
श्रीशुकोवाच मन्त्र विदुरो गजशावयं स्वानां दिदृक्षुप्रययो ज्ञातीनां हर्यर्पितात्मनाम् आयुर्धनयशस्वस्ति गतिर्मैश्वर्यमाप्नुयात्।
एतद्य शृणुयात् राजन् राज्ञां हर्यर्पितात्मना आयुर्धनयशः स्वस्ति गतिर्मैश्वर्यमाप्नुयात्।
आयुर्धनयशस्वस्ति गतिर्मैश्वर्यमाप्नुयात्।
जय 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 श्रीमद्भागवते महापुराणे महावतारं वैयासिका मतादशां पारिंशं संहितां चतुर्थस्कन्धे प्रचेता उपाख्याने नाम एकत्रिंशोऽध्यायः। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ पञ्चमस्कन्धः प्रथमोऽध्यायः। उवाच प्रियव्रतो भगवता रामकथा मुने प्रियमतयन्मूलाक्रमबन्धपराभवनन्नमुक्तसङ्गानां तादृशानां त्रिदर्शवक्रियसविवेचोऽयं पुंसामवितुमर्हति मातां सर्वेषामुत्तमश्लोकपादयो छायानिवृत्तचित्तानां प्रकुटुम्बे स्त्रियामति संयोयं महान् ब्रह्मादारागारसुतादिषु शक्तस्य स्मृते कृष्णे चमतिराच्युताः। श्रीशुकोवाच बाणमुक्तं भगवतोत्तम श्लोकस्य श्रीमच्चरणारविन्दमकरन्दरसाभिषितचित्तस्वपरमं भागवत परमहंस दैतवान् किञ्चित् प्रायेतां स्वां श्रीरूपां पदवीं न प्रायेण हिनवन्ति हरिभाव हराजन सराजपुत्र प्रियव्रत परम भागवत नारद चरण सर्वयाञ्च वासाभगत परमार्थ ततो परमसत्र दीक्षितवान् वनित परिपालनाय तत्पर गुणगणकान्ते भाजताय सत्रिकोमन्तो भगवती वासुदेवे तद्व्यवधान समाधि योगिन समावेशित सकल कारक क्रियाकलाप निवर्तित तथा प्रतारण कृत करुणात्मन वसुतोऽपि भगवान् परिमुच्यमाण अतः भगवान् आदिदेवी तस्य गुणविसर्गस्य परप्रियाण ध्यान विशिष्ट सकल जगत विग्रह आत्मनो किरण जगन जगन परिवेशित भगवान् वर्तमान सतत गगन अडुपनिर्प विमान तद्विरुद्ध परमाणु प्रभुच्यमान पतिपति च भवितस सिद्धगन्धर्व चाचरण मुनिगणे रूपगीयमान गन्धर्व मन्त्र द्रोणि भवावासयन्नुप सर्पः तत्र वाग्यनं देवर्षि हर्षयानेन पितरं भगवतं हिरण्मय गर्भमुपलभ्यमान सहस्रे बुद्धाय हिरण्येन पितराम् उपलभ्य वैदाञ्जलि कृपतस्ते भगवान् भारत तद्वमितारहण युक्तवाक्येन प्रियव्रतनादि पुरुष सहसा लोक इति उवाच। श्री भगवान् निबोध तत्त्वमृतं प्रमेय समायिमा सुहितं निर्देव हर्यस्तप्रमेयं वयं भवस्ते तत एष महर्षि ब्रह्मा सर्वे व्रतश्रेष्ठम् न तस्य क्वचित् तपसा विद्यया वा न योगवीर्येण मनीषया वा नैवार्थधर्मै परतस्वतो वा कृतं विहन्तुं तदुदद्विविद्यां देया भवाय नाशाय च कर्म कर्तुं शोकाय मोहाय सदा भवाय सुखाय दुःखाय योगमतैर्वेदं ददन्ति यद्वान्ति नित्यं गुणकर्मदामवेदोच्चं वयं सर्वे वामो परमेश्वराय प्रेतन्ति अधिपति चतुष्पद सुखं दुःखं वा गुणकर्म सङ्गाय तत्त्वविमुक्तनाथ।
सपत्ना जितेन्द्रियस्यात्मकुन्तेर्बुधस्य क्रियाश्रमाकिं यसत्सपत्ना विजिगीषमाणो गृहेषु निर्वेशय तेन पूर्वम् अत्येति दुर्गस्मृतिसूचितानि पीडेषु कामं विचरति विपश्चित् यत्त्वां जन्मधान्वाङ्ग्र्याङ्घ्रि सरोजकोश दुर्गाश्रितो सत्सपत्ना भोगे च भोगान् पुरुषान् सत्तान् प्रमुक्तसङ्ग सुकृति स्वां सुमुखाच इत्यस्मात् विकृपा अद्भुत भगवानादि गुरु भगवान भगवान्।
मां माधव।
भगवान् तत्यो सुधाफलधर्मे तेनैव प्रत्येकधर्मेण इच्छा कयन्ति इति भुवनात्मापुरुष प्रभाव ज्योतिर्मयन शिवजन्मं करिष्यामि सप्तकृतकरण मनोकरण क्रमाद्वितीय यो सप्तसिन्धवसन्न यत एव कृता सप्त भगवती पुष्कर सङ्गतेषा परिणाम पुरुष। वर्तमान भविष्यमन्तोपकृता मण्डलो तत्र सप्तजनादय सप्तदीपस्य दीपा उदान्तरः भगवान् एकस्यन पुंसां तदाग्रिजसाजितषड्गुणानां चित्रं विदूरविगत सकृदान्ततीतनामधेयमधुना सजातिभङ्गम् यदा विनिवेशितो मयिन्द्रिये विद्यं रविद्यानुविच्यत विषयं लोकन्धे तदा तदमनुष्य भविता दुर्योधनं मां चकार परदेवता प्रशान्तितकं सर्वविषयेन प्रवृत्तिरे प्रवृत्तिरे इमां जयनां दाय विभज्य भोग भोगा यथा मनुष्य मृत मधुर भगवत पदे प्रतिवानुसार तस्य हवा इति श्लोका। प्रियवार्ताकृतं कर्म कोनुकुर्यातिनेश्वरं योनिमिनिरकाचार्यं सप्तवर्णिं भूतं कृतं येन शरीरसिद्धिर्वान्दिभिः सीमाद भूततीर्थे दीपे दीपे विभागसः भौमं दिव्यं मानुषं च महित्वं कर्मयोगजं यश्चक्रे निरयोपम्यं पुरुषानुजनप्रिया भौमं दिव्यं मानुषं च महित्वं कर्मयोगजं यश्चक्रे निरयोपम्यं पुरुषानुजनप्रिया।
छायां तं सप्तवर्णिं येन सिद्धिर्वनादिभिः भूततीर्थे दीपे दीपे विभाकरः भौमं दिव्यं मानुषं च महितं कर्मयोगजं यश्चक्रे निरयोपम्यं पुरुषानुजनप्रियः यश्चक्रे निरयोपम्यं
जय श्रीमद्भागवते महापुराण संहितायां पंचमस्कन्धे प्रियव्रत विजयो नाम प्रथमोऽध्यायः। हरये नमः। श्री।
आरती पारायण पुरा भयो, अब आरती गरौँ।
मन्त्रपुष्पाञ्जलि। हरे ओम द्वितीये मंत्रपुष्पाञ्जलि।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत।
हरे ओम द्वितीये तदेव जन्मानि प्रथमान्या सन्नः महिमानः सतं यत्र पूर्वे साध्याः सन्ति देवाः। हरे ओम राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। हरे ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरे ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरे ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो देवी प्रचोदयात्। हरे ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्तिका फुलचम्पकपाटलाग्रे पुन्नागजारजलभे पुष्पै बिल्वप्रवालतुलसीधरमञ्जरे त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कालो तानि च पुष्पाञ्जलिर्मया देव परिपूर्णं तदस्तु मे। ॐ नमो बिल्विने च गवतिने च नमो वर्णिने च वरुणिने च नमः सुताय च सुतसेनाय च नमो दुर्दुर्गाय च अनन्याय च। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्र्यायुधं त्रिजन्मं पापसंहारं बिल्वपत्रं शिवार्पणम्। अब हजुरहरूले बिल्वपत्र चढाउने इच्छा छ भने, कसैको भोगै बस्नु भएको छ भने यहाँ बिल्वपत्र छ, बिल्वपत्र चढाउन सक्नुहुन्छ शिवजीलाई। काशीवासनिवासे च कालभैरवपूजनं कोटिकण्ठ।
सबैले बेलपत्र चढाउनु भगवानको नमः सर्वतार्थाय जगदाय। ल गुरुदेव, सङ्गीत हुन्छ भनिदिनु न, अब 10 मिनट मध्याह गर्ने सङ्गीत हुन्छ यहाँ।
अब मध्याह्न घटिकाद्वयं 12 बजेदेखि 12:30 बजेसम्मको जो समय छ हाम्रो यो मध्याह्नको लागि फलाहार आदि, अनि 1 बजे, ठिक 1 बजे अब यहाँ कथा प्रारम्भ हुनेछ। 1 बजेबाट सबैजना उपस्थित हौँ। हरे नमः।
ल भयो, भोजन गर्नु।
समितिको महासचिव म ऋषिराम ढुङ्गेना सेवक एवं सम्पूर्ण समिति परिवार र विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति तनहुँको तर्फबाट म यहाँहरूप्रति हार्दिक स्वागत गर्दै म छोटो रूपमा यो कार्यक्रम, यो पुराण प्रवचन कार्यक्रमलाई अगाडि विधिवत रूपमा बढाउन म चाहन्छु। र आज यस तेस्रो दिनको कार्यक्रमको सभापतित्व गरिदिनका लागि वेदालय प्रतिष्ठान केन्द्रीय कार्य समितिका मूल संरक्षक एवं यसै यज्ञका संयोजक शान्ति स्वरूपानन्द कीर्तन शिरोमणि दामोदर बाबुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिका रूपमा पाल्नुहुने
पछि
प्रमुख अतिथि पछि आएपछि गराउने बाचा गर्दै व्यास आसनका लागि यस महायज्ञका प्रमुख वाचक ज्योतिषाचार्य एवं वेदालय प्रतिष्ठान केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष, विश्व हिन्दू महासङ्घका अध्यक्ष एवं प्रमुख प्रखर वाचनकर्ता श्री कृष्णकान्त सामेन्यान काफ्लेज्यूलाई म व्यासासनका लागि
जय जय हो। सबैले जोरदार ताली स्वागत।
उपवाचकका रूपमा पीताम्बर पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
जय जय होस्।
यसै गरी गणेशका रूपमा रहनुभएका दुर्गा भक्त अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
जय
र यसै गरी आचार्य हरिप्रसाद रेग्मीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोविन्द बाबाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र वेदालय प्रतिष्ठान केन्द्रीय कार्य समितिका सल्लाहकार, व्यासका अध्येता र यस यज्ञका यज्ञ समन्वय परामर्श समितिका संयोजक आदरणीय गुरुवर, हाम्रा धार्मिक आस्थाका धरोहर सम्पूर्णका अभिभावक आदरणीय काशीनाथ न्यौपानेज्यूलाई मञ्च आसनका लागि हार्दिक अनुरोध गर्दछु।
जय
र आदरणीय गुरुवर काशीनाथ न्यौपानेज्यू, यसै गरी शुक्लागण्डकी नगरपालिकाका विश्व हिन्दू महासङ्घ नगर कार्य समितिका अध्यक्ष आदरणीय नारायण घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
जय जय।
यसै गरी पराशर सत्सङ्ग भजन कीर्तन समितिका अध्यक्ष इन्द्र वाग्लेज्यूलाई पनि म अतिथिको यथास्थानमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक हिन्दू केन्द्रका अध्यक्ष शालिग्राम गिरीज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कीर्तनमा सरिक रहनुभएका सरस सिकदार लगायतका सम्पूर्ण कीर्तन टोलीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस यज्ञका जनजागरण धार्मिक भजन कीर्तन समितिका अध्यक्ष एवं यस यज्ञका कीर्तनका संयोजक आदरणीय राजकुमार श्रेष्ठ दाजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वेदालय प्रतिष्ठान केन्द्रीय कार्य समितिका सचिव लगायत सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरुवर काशीनाथ न्यौपानेज्यूलाई मञ्च आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कर्ताका दिदीराम सुनार, यसै गरी कृष्णमाया आले केशवटार, यसै गरी जया न्यौपानेज्यू र हाम्रो आदरणीय वैकुण्ठ न्यौपाने नगर प्रमुख हुनुहुन्छ, उहाँहरूको संयुक्त रूपमा रहेको छ। यसै गरी बुबा तथा बुबा हेमचन्द्र पोखरेल र श्रीमान ज्ञानीराम भट्टराईज्यूको स्मृतिमा मायादेवी भट्टराईज्यू हुनुहुन्छ। यसै गरी लिलु रामनामको स्मृतिमा मुक्तिराम रामनाम सकेताका कर्ताहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित पत्रकार मित्रहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आयोजक कमिटीका संयोजक एवं सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू पनि आउनुभएको छ, उहाँलाई स्वागत सम्मान तालीले स्वागत सम्मान गर्ने गर्दछु।
जय हो मङ्गल।
सर यता आउनुहोस्।
सबैले जोरदार तालीले स्वागत जय मङ्गल।
र आज यस तेस्रो दिनको कथा प्रवचन कार्यक्रमको सङ्घारमा हाम्रा नव आगन्तुक जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख आदरणीय श्यामकृष्ण थापाज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता गराउनका लागि हार्दिक अनुरोध गर्दछु।
जय हो। सबैले जोरदार ताली स्वागत गरौँ।
र थोरै भन्ने मन लाग्यो, त्यो ठाउँमा पुगिएला, हामी दुई तिन ठाउँबाट स्वागत सम्मान गर्ने कार्यक्रम हुन्थ्यो, त्यो एक दिनले गर्दा पाइएन।
चढाएर फुल छोटो
र आदरणीय जिल्ला अधिकारीज्यू यो पवित्र भूमिमा
फुल हाल्दा भागवतमा फुल चढाउला
पाइला टेक्नु भएको छ र पराशर व्यास ऋषि पवित्र महेन्द्र सेती गङ्गाको यो सङ्गम स्थलमा जसरी यहाँका पहिलाका प्रमुख जिल्ला अधिकारीज्यूहरू आएर जानुभयो, त्यही तरिकाले उहाँको पनि यहाँ सफल सुस्वास्थ्य दीर्घायु पनि रहोस् र यो कार्य उहाँको जुन छ त्यो कार्य सफलताको पनि उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म अब ढिला नगरिकन यो प्रवचन कार्यलाई अगाडि बढाइदिनका लागि
थोरै फुल अर्पण गर्ने अलिकति पहिले पर्दैन, भागवतमा फुल चढाएपछि हुन्छ।
र यो भागवत पुस्तकमा
देखावटी गर्ने होइन, भागवतमा चढाउने हो। बत्ती बलिरहेको छ।
फुल अर्पण गरेर यो आजको तेस्रो दिनको यो प्रवचन कार्यलाई समुख दिनका लागि सुरुवात गरिदिनका लागि म प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमः कमलनाभाय नमस्ते जलसाय नमस्ते केशवाय वासुदेव नमस्ते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतं वासुदेवं वासुदेव नमोस्तुते। ओम वाङ्मय मूर्तये नमः।